Welcome to Trishuli Khabar TV. नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नमस्ते नमस्कार दर्शकबिन, मेरो नाम हो पदम छेत्री। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। नयाँ नयाँ भिडियो र यस्तै दुखद खबरको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज फेरि तपाईहरूमा चितवन काण्डमा अदालतसम्म पुगेको काण्डले आज एकदमै दुःख लाग्दो फैसला सुनाएको छ। दर्शकबिन, यो सम्पूर्ण नेपालीलाई एकदमै चित्त नबुझ्दो फैसला सुनाएको छ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गरिदिनुहोला र आफ्नो जिज्ञासा तल कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकबिन, पछिल्लो समयको यो चितवन काण्ड अदालतसम्म पुगेको थियो, आज त्यो टुङ्गेको छ। किनकि दर्शकबिन, हाम्रो देशको कानुन पैसामा बिकाउ छ। बुहारीलाई अंश पनि दिने र आफ्नो छोरा पनि नरहेपछि आज न्याय नपाएका बुबा अदालतबाट बाहिर निस्केपछि यसरी भावुक भए। अदालतको यो डरलाग्दो सुनाइ अनुसार सम्पूर्ण नेपालीलाई चित्त नबुझ्ने फैसला सुनाएको छ। दर्शकबिन, अदालतले उनकी बुहारीलाई रञ्जनालाई 1 लाख रुपियाँ धरौटीमा रिहा गरेको छ। दर्शकबिन, सम्पूर्ण नेपालीलाई यो चित्त नबुझेको शब्द तल कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। बुबा रुँदै आए, मैले अंश पनि दिने छोरो पनि रहेन, मैले कसरी अंश दिने, कस्तो कानुन नेपालको, मलाई आज न्याय मिलेन, मेरो छोराको आत्माले शान्ति पाएन, बाँच्ने त बाँचिहाल्यो, 1 लाख रुपियाँमा बाहिर निस्के पनि उसको आत्माले सधैँ सराप्नेछ भन्दै भावुक बनेका थिए। बुबा भन्छन्, मैले जे सोचेको थिएँ आखिर त्यही नै भयो, मलाई लागेको थिएन मेरो छोराले न्याय पाउँछ, हामीले न्याय पाउँछौँ। पैसामा बिकाउ सरकार कति दिन चल्छ? प्रशासन र अदालत सम्बन्ध बिकाउमा भइसकेपछि यस्तो सम्म हुँदो रहेछ। आज म एकदमै दुखी बनेको छु। जुन आशा लिएर अदालतसम्म आए त्यो आशा निराशामा परिणत भएको छ। दर्शकबिन, पछिल्लो समयको यो चितवन घटनाले सम्पूर्ण नेपालीको दुखी मन बनाएको छ भने फेरि यो फैसलाले चित्त नबुझेको पनि छ। दर्शकबिन, आफ्नो जिज्ञासा तल कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला।